यात्ते यात्तै कुरा गर्दो यो काम केही गर्न भन्ने हो भोलि। त्यही कारण बरु कुरै ठुला गर्नु छोडिदिनु पर्यो। सिधा कुरा, जे काम सकिन्छ त्यही काम गर्नु पर्यो, नसकिने काम किन बोल्नु पर्यो?
एउटा ज्ञानेन्द्र शाही सङ्घबाट जिताएर लिनुपर्छ भने हामी नागराजा जन्माए होइन, त्यति नै मात्रै बुझ्नु होला तपाईँ। पार्टी सार्टीको उ छैन, हामीले राम्रो मान्छे चाहियो कि।
ल ल, अब माला मकन पट्दैन, म एक लाइले। ल दिदी, एउटा मैले लगाइसकेँ, अरूलाई लगाइदिनुहोस् है। ल दिदी, पाहुना पाहुना सबभन्दा बढी
टाढा।
टाटा टाटा
लगाइदियो, परिचय गोटी हो।
भाइ
ए तल्लापट्टि फुपू भयो नि मेरो फुपू।
त्यही सर्गमा आयो त्यही म आयो, मेरो भाइ जागिर छ, माला गर्न पाइन।
गोटी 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 बेग्ली नजिकै हो नि ठाउँ।
आफ्ना ठाउँका आफ्ना गाउँका
ठिकै छ, ठिकै छ।
हार्केपट्ट हार्केपट्ट हार्केपट्ट
लागेर भेट्न आया।
ए
गोटी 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 गोटी।
ल, हाम्रो फुपू पढ्नुभयो।
लाउनु पर्दैन,
जिम्मेदारीको सिलसिलामा आज म तपाईँको जाँच आएँ। अस्ति पैसा आउन एकैछिन झुलुक्क झुल्किएँ, त्यसपछि दौडादौड थियो। आज राम्रोसँग गाउँमा भेटौँ बसौँ, दाजुभाइको कुराकानी सुनौँ भनेर आज आएको। र अब आउँदै गरेको चुनावमा अब म त पिईको मान्छे, अब यतैतिर छु। अब भएको हुँदाखेरि यसलाई चाहिँ तपाईँहरूले अब कसरी लिनुभएको छ, अब यसपटक पार्टी सार्टी केही नभनिकन व्यक्ति रोजिदिनु होला भनेर म आएको छु। अब अहिले मैले यहाँबाट उम्मेदवारी किन दिएँ भन्ने कुरा अब बुढाबुढीलाई कतिको थाहा छ, आइमाई दिदीबहिनीलाई कतिको थाहा छ, तर केटाहरूलाई सम्भवतः थाहा होला। ठुला ठुला यात्ते यात्तै कुरा गर्दो यो काम केही गर्न भन्ने हो भोलि। त्यही कारण बरु कुरै ठुला गर्नु छोडिदिनु पर्यो। सिधा कुरा, जे काम सकिन्छ त्यही काम गर्नु पर्यो, नसकिने काम किन बोल्नु पर्यो होइन? त्यही भए हुनाले अहिले मेरो के छ भने चुनाव जित्नका लागि त्यो हावा गफ गर्नु छैन। म आजसम्म ज्ञानेन्द्र शाही भनेको सत्यमा बोलेर बनाए मान्छे हो। यदि मैले असत्य बोल्दै भए आज म जेलमा हुन्थेँ। 8 पटक आक्रमण गरेँ हेर्नुहोस्, किनभने बोल्यो यो मान्छे बाठो भयो भनेर। यो अहिले पनि चितवनमा हानेको खुकुरी हो। 8 पटक आक्रमण गरे, 17 पटक जेल हाले। अरू त टाढा कुरा छोडिदिनुहोस्, हाम्रा जुम्लाका मान्छे अल्पत्र पढेको थिए क्या यो कोभिडको बेला, आज आँसु आउँछन् सम्झिने हो भने। जुम्लाका मान्छे कोभिडको बेला अल्पत्र पढे, जुम्लाका मान्छेको मात्र उद्धार गर्दौँ भन्न मिलेन। राष्ट्रिय स्तरको मान्छे भएपछि गरिब दुखी सबैलाई उद्धार गर्छु भने मैले। काठमाडौँमा पहिलोपटक कोही एकजना जुम्लीको छोराले ट्रकमा चामल राखेर काठमाडौँको रिङ रोडभरि हाम्रा जुम्लाका व्यापार गर्न गएका मान्छे, यही गलैँचा बेच्न गएका मान्छे 2-3 महिनामा गलैँचा बिक्री भएन। हाम्रा यही मजदुर गर्न गएका यहीँ रोकाबाट आउँदुरी भएन। खाने चामलो गेडो नै आज पनि मलाई याद छ। त्यो माथि तपाईँको रोकावाडाकी एकजना बहिनी, मैले टेलिभिजनमा बोलेको थिएँ, स्वयम्भूमा भेटेँ, 7 दिनकी सुत्केरी थिए, एक पाथी चामल थिएन, कोही नेपालगञ्ज आएको थियो, गाडी चलाएन नेपालगञ्ज थन्कियो, रुपियाँ हाल्दाखेरि आइएमई खुल्दैन थियो, अवस्था त पुरा दर्दनाक थियो नि त। भनेपछि 7 दिन पनि भएको थिएन, हातमा त्यो बच्चा बोकेर स्वयम्भूमा, दाई मेरा माइती तिमी भयो, म कन खाने चामल हो गेडो नै, म भुत्केरी भएँ, मासु त धेरै टाढा कुरो, चामलको गेडो छैन, म त यही सुत्केरी भएर मर्छु कि भनेर रुँदै रोएका आँसु आज मैले देखेको छु। अनि मैले के सुरु गरेँ भने जे पढे पर्छ भनेर चामल बाँड्ने कार्यक्रम सुरु गरेँ काठमाडौँमा। चामल बाँडेर पनि पक्रेर 8-9 दिन जेल हाल्यो। संसारमा कहीँ देख्नु भएको छ? कारणहरू केही होइन, यहीको बोल्ने मान्छे नै यो बाटो भइगयो। हाम्रोमा बनेको त्यो लिउ हुन्छ नि, 2500 देखि 3000 रुपियाँ काँधले हालिकन बेच्छ हामी। तर त्यही लिउ टक्क ब्रान्डिङ गरेर जुम्लाको अर्ग्यानिक भनेर काठमाडौँको भाटभटेनीमा राख्ने भने 10,000 तिर्न मान्छे तयार हुन्छ भने जुम्लीको उद्धार हुन्छ। सामानको ब्रान्ड गर्न नसके काम आज यही स्याउ भन्नु त 50 रुपियाँ किलो होला, कहाँ 40 हाल्ने हामीहरू। आज काठमाडौँमा यही स्याउ क्वालिटी पुग्यो भने 350 रुपियाँ किलो छ भने जुम्लामा किन हुँदैन? जुम्लामा के छ भने कार्टुन छैन। सरकारले तपाईँको गर्ने हो नि त, खरिद र बिक्री गर्ने काम त सरकारको हो नि त। सरकार दुलामा लुकेर बसिरहेको छ, सरकारै छैन भनौँ। म अरू केही काम गरिनँ भने पनि तपाईँले स्याउ उत्पादन गऱ्यो भने स्याउ खेर फाल्नु पर्दैन।
उचित दामको स्याउको भ्यालु लगाउँछु।
एउटा ज्ञानेन्द्र साई सङ्घबाट जिताएर लिनुपर्छ भने हामी नागराजा जन्माए होइनेछ। त्यति नै मात्रै बुझ्नु होला तपाईँ, अरू धेरै कुरा मेरा मुखबाट आएको थिए त्यो अरू जान्दैन।
आमा मन लाग्दा मन लाग्दा कुरा गर्नु।
त्यस्ता मान्छे पाएनौँ हामीले, पायौँ हामीले नेता पायौँ, बहादुरी झल्काउने लिल्डानी ढल्काउने त उम्ता छन्। गइसकेपछि दाइ मेरो भाइ मेरो अथवा मेरो भिनाजु मेरो यो फजु भन्ने मान्छे त उम्ता छन्। तर उहाँको बोली भाषा संसारमा पीडित भएको कारणले गर्दा, तर यो सिजाको भन्नाले पनि जुम्ला जिल्लाको भन्नुपर्ने भयो भने त्यस कारणले उहाँका टिप्पणी हामीले गरेका छौँ। 5 वर्षकै अन्तर्कालमा उहाँको सम्पूर्ण कुरा हामी थाहा पाइल्दा हौँ। अहिलेका जनता लाटा त होइनन्, हामी अलिक बुढाबुढी त लाटै हौँ, थाहा पाएन। आउँदा आउँदा जाँदै भ्याउता टोयो त भइआइछौँ, नभए त होइनौँ भने अब पछि आउने युवाहरू छन्, सबै छन्, कोही लेख्या हुनन्, कोही पढेका हुनन्, कुनैले सर्टिफिकेट पनि नपाया हुनन् के पावरले गरिकन पनि भनेपछि त्यस्ता किसिमकाहरू पछ्याल्लो पिँढी भनेको हजुरकै हातमा हो, हजुरकै हातमा हो। अघिल्लो पिँढीमा हामीले कोही अञ्चलाध्यक्ष गरे होला, कोही माननीय गरे होला, कोही केही गरे होला, ती लालो हुमाल उही बेलै आफ्नो सिधा भनिदिया भए भइदियाले आज राजमार्ग नै छ। पोरिममा टुरिस्टहरू पोरिममा छिरिकन गएका छन्। त्यो हजुरलाई भन्नु खोजे हौँ है, मैले अरू उहाँको भन्नु खोजे होइन। भनेपछि अब उहाँ पनि हाम्रै छोराकै साथी हुनुहुन्छ। अब 30 वर्ष भनेपछि त हाम्रो छोरा पनि 31 वर्ष पनि भइगयो भनेपछि ती लल्लु पुन्जुै छन्, त्यति राम्रो पनि नै। भनेपछि एक ठाउँबाट एक ठाउँबाट भाषण काषण हुँदा पनि यिनीहरू नबुझ्नै ठाउँका मान्छे हुन्, त्यति बुझ्ने त होइन, कुना कन्नराईका हुन्।
उल्टा छ।
तर पनि मेरो भित्री आत्माले र मै लगायतका कोही मान्छेहरूका आत्मा त नागराजा जन्मुन आँटे कि भन्ने हामीले आशा पूर्ण छ, अरू छैन। त्यो अवसर हामीले नपाए पनि होइनौँ, तपाईँकै खोपीले हामीले पाया हो भने नत्र नै गाईका ती ह उठाउने त हामी उम्ता छौँ, मरायो भने तुल खायो भनेपछि ह उठाउने ठाउँले उम्ता छन्, नाइ भन्नु पनि केही नै। तर एकचोटि 5 वर्षसम्म तपाईँको टिप्पणी जुन बोल्नु भएको छ त्यो हामीले गरेका छौँ। अन्तिम त्यही काठमाडौँ मन्त्री भए पनि अथवा बाहिर गार्ड हुनन्, गार्ड लाग्नै हुन्, मन्त्री उन्त्री भएपछि त गार्ड लागिजानन्। हाम्रा ज्ञानेन्द्र साई यहाँ छन्, त्यो गार्ड भने बाहिर हामी भन्नु त सकौँला।
पाइयो।
ज्ञानेन्द्र साई भनेका हाम्रा छोरा नाति इष्ट मित्र हुन्, त्यो गार्ड भए पनि उनको अगाडि होस् हाम्रो अगाडि होस्, त्यो पुट्टुजा भनौँला अथवा एक झट्को थुनला, त्यो गार्ड गर्नु भन्ने पनि थुन्नै त हो भने त्यो ज्ञानेन्द्र साई भन्ने एउटा गएपछि ज्ञानेन्द्र साई हाम्रो मान्छे हो भने पनि त्यो गार्ड पनि पुट्टु त हर लाग्यो। यो छिपो दुईवटा गरिदिनु, एउटा निलो एउटा कालो, कि निलो कि रातो, दुईवटा गरिदिनु होला। त्यो दलितको र गैर दलितको तपाईँ छुट्याएर छिपो गरिदिनु होला। त्यो भन्ने मान्छेको पार्टी जित्छ कि ज्ञानेन्द्रको पार्टी जित्छ यहाँ दलितबाट?
होइन साह्रै बोल्यो दाइ, किनभने
थाहा छैन।
कर्णालीकै सुदूरपश्चिम र तपाईँ कर्णालीको हिसाबले त तपाईँ ल देशकै हिसाबले अब प्रवक्ता भनेपछि त ठुला व्यवहारले ठुलै हैसियत छ है। र अहिले के मात्रै नभनिदिनु होला भनेपछि जनताको अगाडि र हामीले पार्टीसँग त पार्टी त हाम्रो एक ठाउँमा होला है, तर हामीले पार्टी भन्ने होइन। अहिले तिमी पार्टी बनाउ न भोलि भोट हामी दिएनौँ नभनिदियो त्यो पनि गाह्रो छ नि। यो अहिले यो पनि छ क्या, यो गाह्रो छ नि। जस्तो अहिले ऊ एक पार्टी होला, म एक पार्टी, कोही दाजु एक पार्टी होलान्, यिनले अहिले केटाहरूले भन्यो भने तपाईँहरू एकचोटि कसिदिनुहोस् भनेर भन्यो होइन। यो हो भोलि तपाईँको प्रचार छ भने चाहिँ तपाईँ जस्तो मल्लालजी छन्, अब हाम्रो गाउँमा एक लाठी छ, अस्ति चुनावमै लडिएछ नित्येर लगभग 130 मत त यसले पनि ल्याइ त यहाँ गाउँमा। यहाँ हजुर
यहाँ जिरो ऊ छ, सङ्गठनै छैन। 130 मत।
सङ्गठनै थिएन, एउटा सङ्गठन हुन्छ कि सबैभन्दा सङ्गठनमा बलियो भनेको जिताउनु पऱ्यो र जित्नु पऱ्यो। त्यसपछि हामीले जहाँ गए पनि तपाईँले हामीले ल्याउने कुराहरू, राख्ने कुराहरू, हाम्रा कुराहरू राख्ने कुराहरू, हामीले विकास विषयमा कुराहरू, अब योजना विषयमा कुराहरू छन्। अब कोही तपाईँको कोही अपाङ्ग हुन्छन्, कोही तपाईँ निमुखा हुन्छन्, यी सबैलाई गर्ने कुराहरू यो छ। यसको पार्टीको लागि हामीले भन्दा जुनै पार्टीका भए पनि हजुरलाई सहयोग समर्थन हुन्छ, यसमा ढुक्क हुनुहोस्, यसमा अरू कुरा छैन।
गोल्डन गेमलाई साई हाल्नुलाई दादा मन त त्यो ठाउँ ठाउँ गेट मात्रै।
अब भनेपछि यहाँ त म मजाले घर आएँ, किन तँ म भाइ छोरो भएर आएँ त यसरी।
गरिदिनु
ल लगाइहाल्नु मलाई, लगाएर म भाइ गएँ। मेरो आन्टी पर्नु भएन, मेरो अङ्कल आन्टी कहाँ छन् त?
निकाल्न गयो होला।
ठिक छ मामा।
अब भतिजो आयो भेडार्न भइगयो बेटा। ल
को मामा?
भित्र
आज हाम्रो नेता आया
नेता भन्दा अनि ज्ञानेन्द्र आया भन्नु पऱ्यो।
एमालेको मेरो भाइ 10 दिन तपाईँको चुनाव सिद्धिन्जेलसम्म पनि मेरो भाइलाई तपाईँकोमा हामी गर्नलाई तयार छौँ। भाइ त्यही हो, हमेसा तयार।
माइको हो। ल भाइ, ल कान्छा है, तयार हुनुपर्छ है त। दाइले बाचा गरिले अब तयार हुनुपर्छ तपाईँ।
किनभने हामीले पार्टी सार्टीको उ छैन, हामीले राम्रो मान्छे चाहियो क्या।
ल कान्छा है, ल कान्छा, ल अब तिम्रो नेतृत्वमा काम हुनुपर्छ है। अरू भन्नुहोस् त, अरू साथीहरू को को छौ? आज तपाईँको 10,000को सट्टा भोलि तपाईँलाई 10 करोडको घाटा लाग्नेछ। त्यही गरेर सबैलाई जोडे हात जोडे मङ्सिर 5 गतेपछि मात्रै उता गइदिनु। तपाईँ तलतिर जानुभयो भने हामीले चुनाव हार्यौँ भने पनि सोचे हुन्छ। हस् ल लाग्यो त्यो चाहिँ
त्यो जुन गाउँमा गए पनि कर्फ्यू त्यही गरिदिनु होला तपाईँ।
त्यही गर्नु।
मुख सिर अन्त्यम जाने है, सबैलाई त्यो भनिदिनु गाउँमा।
फुलमाला गरिदिनु।